ओ उठा गाने बेदा मारो होस गाडी उठा गाने बेदा मारो दाबे उठा गाने बेदा मारो लाबल उठा गाने उठा उठा गाने उठा उठा गाने बेसा वन विद्या गौरी जर बेचार माधुमे सते साबर मंगल सारो मारो ओम काली माई सात संसारी माता ओम नमः निज पत आकाश भैरी ल काली भैरु छौडा डङ्की बोई ओम सिंहका सब जोडी चोरी पाइ पाखानीको खेल्दार मेरो विद्या श्री महादेव लक्ष्मण की बेचन दाइ खेल काला भरी कवि चलाउँदै ज्ञानी ज्ञान डकेट मारो भूत मारो पेत मारो बाई मारो बोक्सी मारो लुवासँग माधु रमादेवी गौरा पनि धनेश भूत पेट मर मसन आकाश चौध भवानी वैदी मत धरती साथी साथ रङ्किनी हटिपट्टि मुटु रक्त पिउका डोमसम जलबान मा थलबान मारो अग्निबान मा डा मार मारो ओम फट ओमकार मा डाइनीमा जखम सिद्धि चम्किनी चम्की चम्की गुरु मेरो सब छौडा डङ्की बिहान धरतीमा श्री गङ्गाजी नगरी ओम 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 गुरु ज्ञान ओम गुरु ओम नरसिंह गुरु धाइ ओम पर भस्म निना भस्म बर्म शिव शिव माता ओम श्री तोक सुने गुरु श्री शर्मे सिद्धि सती मदन बुढे सती हाबन ओम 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 एक एक भक्त श्री तोस्ने गुरु श्री शर्मे श्री मधुबन प्रसाद ओम श्री ओम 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 नखम बाला भैरु काला भैरु कल भैरु लुवासुर अग्नि भैरु ज्वाला भैरु लुवा भैरु सुरदुरु वज्र भैरु नरसिंहहरू छौडा डङ्की बसी शिर सिरे मारो पाउचले पाउ खुना चले खुना मारो मुटु मुटु हंस चले हंसमा सातो सातो अडिकले अडिक सातो पता बसी आकाशमा आकाशमा ओ उद्रुताल उनी गाई भन वीर बौराकी नरसिंह गुरु अघि अटल जोगी बिगला मंस हुम हंस ओम फट ओम हनुमान के हात भगवान पाउ बन्धु पताल सात साल धरती के मा सक्छ ओम हानि चल्छ आठ अडिक ओम चल उहाँ ओम मैदानको दक्षिण काली मैदानमा खेल्ने कोच मेचमिन ओ दनुवर राजा जलकी देवी जलसिंह देवी फट ओम जगम जग हाङ्ग नमो नमः नाङ्ग समस्या शर्म ल्यास पैसम काली चल ओम माला म चल मोक्ष काली मेचमिन कोच चल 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 हाङ्ग ओम ओम इन्द्र सक्जा चन्द्रलोक श्री नदन नेत्र चन्द्र ओम गुरु चन्द्र गर्ने ओम नेत्र ओम इन्द्र अग्नि वज्र चन्द्र गर्ने श्रीमती बाघमैश्वर बन्दागर माथर ओम इन्द्र ओम पता बसु बासु ओम इन्द्र मेरो सक्जा ओम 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 नमः ओम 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 गुरुका ओम गुरुका गुरुको प्रणाम धरती माता धरती धरे धीरे श्री बसी तुरत आयो गोर्खा मर मंगल छोडा लुवाको हाम्रो पिठीमा अन्ध खर्च पिण्ड फुरो मन्त्री ओम हनुमान पलमान 12 वर्ष मुखमा हातेका मन लुवाखा बज्र किला जहाँ बस्यो त्यहाँ हनुमानहरूले बल बज्राको सिसर अघि जोगिन पछि नसिन जोगल थप्पड कर त्यस बुद्धिपति बाङ्गु दही हनुमान संसार पिण्ड फुरो मन्त्री दुश्मन सतु ओम श्रोम विजय नरसिंह शत्रु भद्रम भीषण मृत्यु वरदाम दण्डपाणी भम बटुक हम मतुल मा कायत्रीम काल भैरव नम ओम छम काल भैरव कुरु त्रिनेत्र खड्गधारी भयो हरा सर्वशत्रु संहारका स्वा ओम जलैमा थलमा आकाशमा पताल गुरु ज्ञान सजिजौ जल्की देवी नरसिंह देवी सब ओम ओम ईश्वर महादेव की बाचा हनुमान वीर बाबु शत्रु बाँध चौध सीता माईको नस्तले बाँधु रामको नौतला बाँधु नौथला बाँधु नौखा नपरे नसार बाँधु ईश्वर गणेश नस्तले बाँधु हनुमान नस्तले बाँधु हनुमान वीर बाचा ओम जय भगो देव जय मोल काली भद्र काली गोपाली नि ओम छम काला भर कुरु तिन सर्व ओम शिव गुरु सोह्र सतारै भरि वाचा ओम हनुमान राम जागो हनुमान शिव जा हनुमान सदा शिव रामको सत सत ओम मार्टिक शिव गुरु सोह्र सत हरै भरि ओम श्री बरा विष्णु महेश्वरी गुरु यो हो यो अन्तर्यामी माता हुनुहुँदो रहेछ।
भएन यहाँ लाउनु नि। गणेश समाल मगर, उहाँ चाहिँ सूर्योदय नगरपालिका वार्ड नम्बर 14 निवासी गणेश समाल मगर पनि आज स्थलगत रूपमा चाहिँ यस राजद्वालीमा माईखोला राजद्वालीको एउटा धार्मिक घटनाको अवलोकन गर्नको लागि आउनुभएको छ। यहाँहरूलाई म देखाइराखेको छु।
सपनीमै प्राप्त गरेको बालाचेलीको अन्तर्यामीबाट आप्से भुइँफुट्टाबाट आउनु भएको उत्पन्न भएको माता सत्य हो। डराउनु पर्दैन, यहाँ पवित्र धाम हो। यहाँ सिद्ध पञ्चकन्या काली भन्नुभन्दा सिद्ध खुन खाने सिद्ध पञ्चकन्या काली देवी हेर हेर सेती सिद्ध नाग शेष सिद्ध नाग जल सिद्ध सोरी बाबा जी हुनु हुन्छ। उनी मातालाई एक दिनदेखि दुई दिनदेखि 3 दिनसम्म ध्यान तपस राखिदिनु आफसे माताले पत्ता लगाउनु हुन्छ। भुइँफुट्टा अवतारी माता सत्य हो। उहाँकै उसको मा उसलाई भनी ल्याउनु यो धाम धुनी चाहिँ सार्नुपर्ने नसार्नुपर्ने उहाँकै बोलीबाट हुन्छ र ऊ अन्तर्यामी दियोबाती लिनु पर्दैन, आफसे भुइँफुट्टा अवतारी हो। पछि गएर एउटा भुइँफुट्टा अवतारी गुरु चाहिँ मान्नु पर्छ। अहिलेको लागि चाहिँ उनी एकदम एकदम भुइँफुट्टा अवतारी उसले देखेकै हो, उसा पनि अन्तर्यामी माता पत्ता लागेकै हो।
ल परमेश्वर, अब यहाँ मानमनितो गरेर जाँदा यहाँ इलाममा भएको अहिले जति पनि सङ्कटहरू छ त्यो सङ्कटलाई चाहिँ के सहज रूपमा सरल तरिकाले चाहिँ के अब हामी पार पाउन सक्छौँ परमेश्वर, भनिदिनु पर्यो।
एकदम एकदम यहाँ भल पहिरो यहाँ लच्किने भत्किने यिनै देवीको कारणले गर्दा हो। यहाँ मजाले धाम धुनी बनाएर मानमैतो गर्नुभयो भने अरू भक्तजनलाई पनि राम्रो भएर आउँछ र शुभ आशीर्वाद पनि पाउनुहुन्छ। र यी अझै दुई तिनवटा निकाल्नु बाँकी छ, वा माताकै मुखमा हातबाट निस्किने छ। सिद्ध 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 बाबा पनि निस्किनु हुन्छ। शेष नागराजा नाग पनि निस्किनु हुन्छ। नाग त पक्कै पनि देखिसक्नु भएको रहेछ।
के परमेश्वर अब यो मानवहरूबाटै चाहिँ क्षति भएर अथवा अपहेलना भएर के अहिलेसम्म यो माईखोला रातदलीमा चाहिँ आजसम्मको दिनमा चाहिँ यो सम्पूर्ण क्षति भएको हो परमेश्वर भनिदिनु पर्यो।
एकदम शिरमा टेकी हिँडेको रहेछ। त्यसले गर्दा कति वर्षौँ वर्षौँ यत्रो सङ्केत दिँदा पनि मलाई कसैले पनि उत्पन्न मान्नु सकेन। अल्पवास भएको थिएछ, तिनै बालाचेलीको जिउमा सपनीमा देखाएर आएको रहेछ। उत्पन्न हुनु धेरै राम्रो हो। सबै भक्तजनहरूलाई पनि भाग्य राम्रो बनाएर लाने देखाइ ल्याउँछ भन्छ है। शक्तिशाली शक्तिशाली ठुलो देवी माता पाथी भारा देवीको रूपदेखि ल्याउँछ। सत्य बाचा हो। मैले देखेको जाने भनेको
परमेश्वर अब यो शिलालाई चाहिँ जुन माताले उत्खनन गर्नुभयो, अब यसको त एउटा वैधानिक तरिकाले विधि सम्मत रूपमा चाहिँ मानमनितो सुरु भएको छैन। के अब यो मानमनितो सुरु गर्नलाई चाहिँ के उहाँ मातालाई नै राख्नुपर्छ कि के गर्नुपर्छ
यिनीलाई अब चिन्ता माता पनि राख्नु सक्नु हुन्छ भने गुरु चिन्ता हामी पनि बसिदिन्छौँ। 49 52 जना बालाचेली उतारेको मैले पनि छु र चरी चिन्ता गरेर उनीको सवार प्रवेश मन्दिर कहाँ हुन्छ, यही हो कि यो धामधुमीमा रोकासेका गर्नु पर्ने हो कि उनी जन्म हुन्छ, जन्म भएपछि नामाकरण हुन्छ, नामाकरण भएपछि नौरन हुन्छ, नौरन भएपछि मात्रै भक्तजनले मान्नु पाउनु हुन्छ। अहिले चाहिँ असलो छ र मैले बाँधिदिएको छु। 108 मन्त्रले मैले घुमी घुमी बाँधिदिएको छु।
ल परमेश्वर, तपाईँको कहाँबाट चाहिँ कसरी यसरी उत्पन्न भएर आउनुभयो, कुन ठाउँ कहाँबाट चाहिँ यसरी उत्पन्न पञ्चकन्या देवी चाहिँ उत्पन्न भएर आउनुभयो?
परमेश्वर? अनि अब
सत्य जुगमा हिमाल खेल्ने, द्वापर जुगमा मैदान खेल्ने, माला मधेस खेल्दाखेरि सिद्ध सेती पोखरीकोमा उत्पन्न भई त्यहाँ कमल फुलको रस खाई हिँडी आएको यहाँ बसेको चाहिँ 7 वर्ष भयो।
ल परमेश्वर, 7 वर्ष भएछ। तपाईँ एकछिन मात्रै तपाईँ यहाँ खेलकुद बास बस्नु मात्रै आउनुभएको कि स्थायी सदाको बस्नु आउनुभएको?
यहाँ सबै भक्तजनले मानोस् भनिकन यहाँ उत्पन्न भएको हो। यहाँ सक्नुहुन्छ भने जीवनभरि यहाँ धाम धुनी बनाइ राख्नु भने सबैलाई भक्तजनलाई राम्रो भएर आउँछ।
ल परमेश्वर, तपाईँ पञ्चकन्या देवी त तपाईँ त उत्पन्न यति भएर आउनुभएको रहेछ। त्यसो भने अझै पञ्चकन्या देवीले चाहिँ तपाईँको अङ्गमा चढेर चाहिँ तपाईँ अङ्गमा लिएर चाहिँ यहाँ त भक्तजनहरू आउनुहुन्छ। त भक्तजनहरू आउने जुन आउँदाखेरि चाहिँ उनीहरूले सोचेर आएको हुन्छ, यो हामीले मागेको कुरा पुरा होस् भनेर उहाँहरू आउनुहुन्छ। तपाईँ के दिनु सक्नुहुन्छ, के के गर्नुहुन्छ?
त्यहाँ
यहाँ छेद पिछेद गरिराख्नु भएको छ।
उनीलाई यहाँ सुनै घन्टी, सुनै त्रिशूल, सुनै दियो, अष्ट भुजा, सेतो वस्त्र, पहेँलो वस्त्र, गाईको दुध चाहिँ दुकुण्ड मात्रै बनाउनुपर्छ। आमाले आफ्नो दुध खाँदैन।
ल परमेश्वर, यो कुराहरू 3-4 जनाको तपाईँहरूको यो मिलो। अब उहाँहरू चाहिँ अब भक्तजनहरू देश विदेशबाट चाहिँ हेरिरहनु भएको छ यहाँ मिडियामा। उहाँहरू चाहिँ अब त तपाईँले यसरी जो खाना तपाईँ दिँदै हुनुहुन्छ, भोलि उनीहरू माग्नु आउँछ, छोरा छैन छोरा माग्नु आउँछ, छोरी छैन छोरी माग्नु आउँछ, कोही लाटालाटी हुन्छ, बोली आउँदैन, बोली त्यो खोलाइदियो भनेर आउँछ। तपाईँ दिनु सक्नुहुन्छ सक्नुहुन्न?
सक्छ। सत्य चिताएर आउनु, राम्ररी आउँदाखेरि ढोक्नु, ढोक्दाखेरि यसरी नढोक्नु, यसो 7 कदम सर धेरै यो देखायो भने चित्त दुख्छ।
तपाईँको मागेको कति दिन, कति महिना, कति वर्षमा दिनु सक्नुहुन्छ?
अब हेर, पहिला उद्घाटन गरिदिनु, नामाकरण गरिदिनु, नौरन गर्नु, होम अब ती लक्ष्य बाती बालिदिनु जसले सक्छौ। समाजले एकचोटि अरू बेला आफ्नै आफ्नो खुसीले मान्छ, तर रक्त बलि बन्दै हुँदैन। र सिद्ध जलेश्वरी सिद्ध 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 बाबालाई पनि कमण्डलु त्रिशूल 108 माला माला डम्बरू चढाइदिनु पर्छ दाहिनोपट्टि। अरू माताबाट हामी चरी चिन्ता गरेर बोलाउनु भयो भने हामी माताहरूसँगै हामी माता देवी देवता भगवान धामी जान एउटै लहरको हौँ। त्यसैले गर्दा कोही ठुलो कोही सानो नभनी दिनु, हामी कसरी हुन्छ धाम दुईलाई सफल पारेर लाने बाध्य छौँ।
ल परमेश्वर, त्यसरी हो भने।